बुकमा हामी आज कोर्स कन्टेन्टको बारेमा कुरा गर्छौँ। एक्जाम प्याटर्नमा, एक्जाममा कस्तो किसिमको क्वेसनहरू आउँछ, कुन च्याप्टरबाट कति मार्क्सको क्वेसनहरू आउँछ, कुन बढी इम्पोर्टेन्स छ, ती कुराहरू गर्छौँ। इन्ट्रोडक्सन पार्ट आज हाम्रो छवटा च्याप्टर छ प्रोबाबिलिटी एन्ड इन्फरेन्समा, प्रोबाबिलिटी एन्ड इन्फरेन्स सेकेन्डमा छ र म च्याप्टरहरूको नाम चाहिँ लेख्छु, हेर्नुहोस् है त। युनिट वानमा हामीले कन्टिन्युस डिस्ट्रिब्युसन भन्ने च्याप्टर छ, जसमा हामीले logistic distribution, log normal distribution र वेइबुल डिस्ट्रिब्युसन पढ्छौँ। यिनीहरूको एक्जाममा आउने भनेको मिन निकाल्न आउँछ, moment generating function, mean, variance, moment generating function, moment generating फङ्सनबाट mean र भेरिएन्स निकाल्ने, अनि क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन्सहरू, यसको युजेस, यसको डिफिनेसनहरू चाहिँ एक्जाममा नर्मली सोधिराखेको हुन्छ लजिस्टिक, लग नर्मल र वेइबुल डिस्ट्रिब्युसनबाट। अनि अर्को छ इन्भर्स डिस्ट्रिब्युसन, जसमा हामी inverse uniform distribution, inverse gamma distribution, र इन्भर्स काई स्क्वायर डिस्ट्रिब्युसन पढ्छौँ। यसको चाहिँ हामी मिन, भेरिएन्स र यसको डेरिभेसन छ, यसको डेरिभेसन, यो तिनवटाको डेरिभेसन र मिन, भेरिएन्स र त्यही मिन र भेरिएन्स चाहिँ पढ्छौँ। मिन, भेरिएन्स र डेरिभेसन, यो तिनवटा कुरा मात्र पढ्छौँ। बुकमा धेरै कुराहरू छ, अरू कुराहरू पनि छ होला इन्भर्स डिस्ट्रिब्युसनकै। पढ्न पर्ने चाहिँ हाम्रो यो तिनवटा छ, एउटा युनिफर्म डिस्ट्रिब्युसन, एउटा गामा डिस्ट्रिब्युसन र अर्को काई स्क्वायर डिस्ट्रिब्युसन छ। यो हो फर्स्ट च्याप्टरको बारेमा युनिट वानबाट। युनिट वानबाट नर्मल्ली हामीलाई एक्जाममा क्वेसन चाहिँ एउटा लङ क्वेसन, एउटा अथवा दुईवटा लङ क्वेसन, यसबाट आउने भनेको marks 1 or 2 long question आउँछ, जसको एउटा लङ क्वेसन 10 मार्क्स हुन्छ भने दुईवटा आयो भने 20 मार्क्सको आउँछ। एउटा लङ क्वेसन, एउटा अथवा दुईवटा लङ क्वेसन, एउटा अथवा दुईवटा सर्ट क्वेसन, यो भनेको 5 or 10 मार्क्सको, र दुईवटा अथवा तिनवटा भेरी सर्ट क्वेसन आउँछ, जुन भनेको 4 to 4 or 6 marks. Total चाहिँ यो च्याप्टरबाट, च्याप्टर युनिट वानबाट चाहिँ हाम्रो टोटल भनेको 19 to 36 मार्क्समा क्वेसन चाहिँ आउँछ यसबाट। हेर्नुहोस् त कति धेरै मार्क्सको क्वेसन आउँदो रहेछ युनिट वानबाटै। तर पढ्न पर्ने कुरा त धेरै छ यसमा, हामीले टपिक मात्रै लेख्दा थोरै देखेको हो। नर्मल्ली 19, मिनिमम पनि 19 मार्क्स त आउने नै भयो, म्याक्सिमम आयो भने 36 मार्क्ससम्मको क्वेसन चाहिँ युनिट वानबाट आउँदो रहेछ। त्यसरी हामीले क्लास, हाम्रो भोलिबाट रेगुलर क्लास हुन्छ र हामी कन्टिन्युस डिस्ट्रिब्युसनबाट नै लजिस्टिक डिस्ट्रिब्युसनबाट सुरु गर्छौँ, जुन मोस्ट इम्पोर्टेन्ट छ। लजिस्टिक डिस्ट्रिब्युसन बुझिसक्नु भएपछि बाँकी लग नर्मल र वेइबुल डिस्ट्रिब्युसन सेम प्याटर्न हो, हामी मजाले पढ्छौँ बुझ्ने गरेर। त्यसका टिप्स ट्रिक्सहरू तपाईँहरूलाई सबै सिकाउँछु म लजिस्टिक डिस्ट्रिब्युसनमा, र त्यही एप्लाई गर्ने हो, त्यही टिप्स एन्ड ट्रिक्सहरू एप्लाई गरेर वेइबुल डिस्ट्रिब्युसन र लग नर्मल डिस्ट्रिब्युसन तपाईँहरूले सजिलै सल्भ गर्न सक्नुहुन्छ। मिन भेरिएन्स निकाल्ने ट्रिक्सहरू र डिस्ट्रिब्युसन कसरी याद गर्ने त्यो कुराहरू नि तपाईँहरूले भोलिको क्लासमा पाउनुहुन्छ। हामी क्लासमा, रेगुलर क्लासमा गर्नेछौँ। आज इन्ट्रोडक्सन पार्ट हो, सो इन्ट्रोडक्सन मात्रै गर्दैछौँ हामी टपिक, र यसभन्दा पछाडि हामी एक्जाममा आउने क्वेसन प्याटर्नको कुरा गर्छौँ है त। फर्स्ट च्याप्टर कन्टिन्युस डिस्ट्रिब्युसनमा हामीले छवटा डिस्ट्रिब्युसन पढ्छौँ, जसमा मार्क्स चाहिँ 19 to 36 मार्क्सको चाहिँ क्वेसन आउँदो रहेछ युनिट वानबाट। यो एप्रोक्सिमेटली मार्क्स हो, एक्ज्याक्ट यति नै आउँछ भन्ने छैन, तर अहिलेसम्म सोधिराखेको चाहिँ यतिको छ, 19 to 36 मार्क्सको रेन्जमा चाहिँ सोधिराखेको छ अहिलेसम्म एक्जाममा। युनिट टू छ, युनिट टू चाहिँ मैले मेट दिएँ यो चाहिँ। युनिट टूमा चाहिँ ट्रङ्केटेड डिस्ट्रिब्युसन छ।
Truncated distribution. Truncated distribution भनेको के हो भन्ने होला। ट्रङ्केट गर्नु भनेको, ट्रङ्केटेड गर्नु भनेको रिमुभ गर्नु, कुनै ओमिट गर्नु हो कुनै भ्यालुलाई। त्यो कुराहरू हामी रेगुलर क्लासमा डिस्कस गर्छौँ। टपिकमा हामी गइसकेपछि ट्रङ्केटेड डिस्ट्रिब्युसन यो पनि मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, सजिलो च्याप्टर हो यो। ट्रङ्केटेड binomial distribution पर्छ यहाँ। Truncated binomial distribution at x equal to 0 मा यसको चाहिँ हामी फिटिङ पढ्छौँ, मिन र मिन भेरिएन्स, यसको mean variance, moment generating function, additive property र अर्को भनेको फिटिङ पढ्छौँ। फिटिङ चाहिँ हामी न्युमेरिकल, तपाईँहरूले प्र्याक्टिकल गर्नुभयो कि गर्नुभएको छैन, प्र्याक्टिकलमा चाहिँ आउँछ यसको न्युमेरिकल फिटिङ, एक्जाममा चाहिँ आउँदैन फिटिङको। हामी फर्मुला मात्रै पढ्छौँ फिटिङको चाहिँ। मेन आउने भनेको यसबाट मिन भेरिएन्स र moment generating function and additive property चाहिँ म्याक्सिमम सोधिराखेको हुन्छ ट्रङ्केटेड बाइनोमियल डिस्ट्रिब्युसनबाट। र अर्को भनेको Poisson distribution, truncated Poisson distribution at x equal to 0 and x equals to k plus 1। X equal to 0 मै सोधिराखेको हुन्छ, truncated at x equal to 0 मै ट्रङ्केट गर्ने भनेर। यसको पनि त्यही हो, मिन भेरिएन्स र moment generating function and additive property चाहिँ म्याक्सिमम सोधिराखेको हुन्छ एक्जाममा। अर्को भनेको ट्रङ्केटेड नर्मल डिस्ट्रिब्युसन छ, यो चाहिँ त्यति सोध्दैन। Truncated normal distribution यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तर पनि हामी पढ्न चाहिँ पढ्छौँ विदाउट डेरिभेटिभ। यसको डेरिभेटिभ डाइरेक्ट फर्मुला पढ्छौँ यसको चाहिँ विदाउट डेरिभेटिभ। यो दुईटा चाहिँ एकदमै इम्पोर्टेन्ट छ र एक्जाममा आइरहेको हुन्छ म्याक्सिमम। नर्मल डिस्ट्रिब्युसन चाहिँ त्यति सोध्दैन, तर सोधिहाल्यो भने पनि हामी पढ्न चाहिँ पढ्छौँ, एक्जाममा कसरी गर्ने आइहाल्यो भने भन्ने कुरो चाहिँ गर्छौँ हामी। यसबाट चाहिँ नर्मल्ली 7 मार्क्सदेखि टोटल मार्क्स चाहिँ एप्रोक्सिमेट मार्क्स हो है, यो एक्ज्याक्ट यति नै आउँछ भन्ने छैन, तर अहिलेसम्म यतिको रेन्जमा चाहिँ सोधिराखेको छ। 7 marks to minimum 7 to 24 मार्क्ससम्मको यो च्याप्टरबाट सोधिरहेको छ। यसमा चाहिँ एउटा के के सोध्छ भन्दाखेरिमा कहिलेकाहीँ लङ क्वेसन सोध्न सक्छ, नत्र भए लङ क्वेसन कहिलेकाहीँ सोध्दैन। यसमा लङ क्वेसन फिक्स हुँदैन र सर्ट क्वेसन चाहिँ एउटा अथवा दुईवटा सर्ट क्वेसन सोध्न सक्छ र भेरी सर्ट क्वेसन नै एउटा अथवा दुईवटा सोध्न सक्छ। त्यसैले यसमा यदि लङ क्वेसन सोधेन भने अराउन्ड 7 मार्क्सको आउँछ, लङ क्वेसन सोध्यो भने चाहिँ 24 मार्क्ससम्मको आउन सक्छ। त्यसैले इम्पोर्टेन्ट छ, सजिलो छ, इम्पोर्टेन्ट। अब कहिलेकाहीँ लङ क्वेसन आइदियो भने अथवा सर्ट क्वेसन पनि दुई तिनवटा सोधिदियो भने त्यस्तो केसमा त मार्क्स मजाले आउँछ, किनभने थोरै पढ्न पर्ने छ। ट्रङ्केटेड क्वेसन र बाइनोमियल क्वेसन मात्रै पढ्छौँ हामी दुईवटा मेनली फोकस गरेर। त्यसैले यो च्याप्टर सबभन्दा इजिएस्ट च्याप्टर हो यो ट्रङ्केटेड डिस्ट्रिब्युसन। यसको मार्क्स भनेको 7 to 24 मार्क्सको चाहिँ एक्जाममा सोधिराखेको छ अहिलेसम्म। अर्को छ युनिट 3। युनिट 3 भनेको चाहिँ कन्भर्जेन्स, सबभन्दा इम्पोर्टेन्ट च्याप्टर, सबैभन्दा धेरै पढ्न पर्ने chapter, convergence, inequality and limit theorem. यसमा धेरै कुराहरू छ। हामी सेन्ट्रल लिमिट थ्योरमदेखि लिएर strong law of large number, weak law of large नम्बरदेखि लिएर थ्योरमहरू धेरै छ यसमा। अनि हामी यसमा अर्को के कुरा पढ्छौँ भन्दाखेरिमा यसमा लिमिट थ्योरमका कुराहरू भइहाल्यो, कन्भर्जेन्सका कुराहरू पुरा पढ्छौँ, मोड अफ कन्भर्जेन्सहरू पढ्छौँ। यसमा मार्क्स भन्नुहुन्छ भने यसमा सबभन्दा बढी मार्क्स 29 टु टोटल मार्क्स चाहिँ यसमा 29, स्टार्टिङ नै 29 छ, मिनिमम पनि 29 सोधिराखेको हुन्छ, म्याक्सिमम भनेको 44 मार्क्ससम्म चाहिँ यो च्याप्टरबाट आउँछ क्वेसन। मार्क्स यति धेरै छ, अभियसली यो च्याप्टरमा पढ्न पर्ने कुरा नि धेरै नै छ। यसमा हेर्नुहुन्छ भने यसमा एउटा अथवा दुईवटा लङ क्वेसन 10 or 20 मार्क्सको, अनि 3 or 4 short question र 2 भेरी सर्ट क्वेसन सोध्छ। दुईवटा चाहिँ भेरी सर्ट क्वेसन नर्मली सोधिराखेको छ। सर्ट क्वेसन चाहिँ कहिलेकाहीँ तिनवटा नभए चारवटा सोधिराखेको छ। इच एउटा सर्ट क्वेसनको 5 मार्क्स हुन्छ, पछाडि कुरा गर्छौँ हामी। अनि त्यसपछि लङ क्वेसन 10 मार्क्स हुन्छ, कहिले एउटा त सोधिराखेको हुन्छ, कहिलेकाहीँ दुईवटा पनि सोधिदिन सक्छ। यसै हेर्दा 29 to 44 मार्क्ससम्म चाहिँ युनिट 3 ले क्यारी गर्दो रहेछ। त्यसपछि छ युनिट 4। युनिट 4 मा चाहिँ testing of hypothesis. Testing of hypothesis, यसमा चाहिँ एउटा लङ क्वेसन सोध्छ। यसमा हामी कम्पोजिट हाइपोथेसिसहरूको कुरा गर्छौँ। अगाडि हामीले पढेको, तपाईँहरूले सेकेन्ड इयरमा पढ्नुभएको जस्तो त्यस्तो हाइपोथेसिस चाहिँ होइन यो। यसमा डेरिभेसनहरू छ, हामी डेरिभेसन पढ्छौँ। यसमा डेरिभेसन नै एक्जाममा आउने हो। नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस भनेर हामी यहाँ कुरा त गर्छौँ। कम्पोजिट हाइपोथेसिस र सिम्पल हाइपोथेसिस तपाईँहरूले पढिसक्नुभयो सेकेन्ड इयरमा। कम्पोजिट हाइपोथेसिसको बारेमा कुरा चाहिँ गर्छौँ हामी, तर यसमा हामी मेनली भनेको डेरिभेसन नै पढ्छौँ। एउटा लङ क्वेसन, एउटा अथवा दुईवटा सर्ट क्वेसन र एउटा भेरी सर्ट क्वेसन चाहिँ सोधिराखेको छ। यसरी हेर्दाखेरि यसले चाहिँ 17 to 22 marks चाहिँ यसबाट आइरहेको छ र यसमा चाहिँ क्वेसन फिक्स छ। यो क्वेसन आउन सक्ने चान्स फिक्स छ भनेर चाहिँ भन्न सक्ने चाहिँ च्याप्टर हो यो। यसमा त्यही भएर सजिलो भन्दा पनि यसमा चाहिँ फिक्स क्वेसन छ, त्यही पढेर गयो भने त्यही क्वेसन चाहिँ आउने चान्स हाई हुन्छ। त्यो क्वेसन चाहिँ त्यो बेला चाहिँ म युनिट 4 पढाउने बेला तपाईँहरूलाई भनिहाल्छु कुन चाहिँ बढी इम्पोर्टेन्ट छ भनेर। यसबाट पनि सजिलैसँग मार्क्स ल्याउन चाहिँ सक्छौँ हामी। 17 to 22 marks चाहिँ यो च्याप्टरबाट आउँछ। Second last one is unit 5। Unit 5 मा चाहिँ डिसिजन थ्योरी। डिसिजन थ्योरी यो च्याप्टर अलिकति गाह्रो छ भन्छन् स्टुडेन्टहरूले, बुझ्दैन भन्छन्, तर यो च्याप्टर पनि सजिलै छ यदि कन्सेप्चुअली पढ्नुभयो भने, र त्यसरी नै पढाउँछु म तपाईँहरूलाई। यो च्याप्टरमा नि 17 to 24 marks चाहिँ आउँछ यसमा नि डिसिजन थ्योरीमा। यसमा एउटा लङ क्वेसन आउँछ, एउटा अथवा दुईवटा सर्ट क्वेसन आउँछ र एउटा अथवा दुईवटा भेरी सर्ट क्वेसन आउँछ। त्यसरी गरेर 17 to 24 मार्क्सको क्वेसन चाहिँ डिसिजन थ्योरीबाट आउँछ। Last one is unit 6। Unit 6 मा चाहिँ SPRT, sequential probability ratio test भन्छ SPRT। यो च्याप्टर पनि मेनली गरेर यो दुईवटा च्याप्टर चाहिँ गाह्रो मान्छन् स्टुडेन्टहरूले, किनभने यो तिनवटा च्याप्टर भनौँ न, यो तिनवटा च्याप्टर पुरै थ्योरी हो। यसमा थ्योरिटिकल डेरिभेसन, सबै डेरिभेसन नै छ म्याक्सिमम्, र बुझ्न पनि अलिकति गाह्रो छ, किनभने तपाईँहरूले अहिलेसम्म नपढ्नु भएको कुराहरू चाहिँ यहाँ पढ्नुपर्छ यो तिनवटा च्याप्टरमा। डिसिजन थ्योरी एकदमै नयाँ टपिक हो, तपाईँहरूको फर्स्ट इयर सेकेन्ड इयरसँग मिल्दैन। एसपिआरटी पनि न्यू टपिक हो, यसमा ओसी कर्भहरू पढ्नुपर्छ, धेरै कुराहरू छ यसमा एसपिआरटीमा पढ्न पनि, यसको डेरिभेसनहरू छ, एकदमै इम्पोर्टेन्ट डेरिभेसनहरू। यसमा नि सेम नै हो, 17 to 24 मार्क्सको क्वेसन आउँछ यसमा नि। यसमा नि एउटा लङ क्वेसन, एउटा अथवा दुईवटा सर्ट क्वेसन, एउटा अथवा दुईवटा भेरी सर्ट क्वेसन आउँछ युनिट 6मा नि। यो हो हाम्रो कोर्स कन्टेन्टको बारेमा के के कुरा पढ्नुपर्छ भन्ने कुरा। तपाईँहरूले बुकमा त धेरै कुराहरू दिएको छ जस्तो लाग्छ मलाई, जहिले पनि पढ्दाखेरि सिलेबस हेरेर चाहिँ पढ्ने है। सिलेबसमा जे जे कुराहरू छ, मैले अहिले लेखेको कुराहरू सबै सिलेबसमा इन्क्लुड भएको कुराहरू, यहाँ कति कुराहरू चाहिँ पढ्न नपर्ने कुराहरू पनि बुकमा चाहिँ छन्, त्यो कुराहरू चाहिँ विचार गर्नुपर्छ, किनभने सबै पढेर हुँदैन। जस्तै truncated normal distribution, truncated at right x equal यो भइहाल्यो, कची डिस्ट्रिब्युसन छ ट्रङ्केटेड, यो कुराहरू पढ्न पर्दैन हामीले, च्याप्टरमा छन् तर सिलेबसमा इन्क्लुड छैन, त्यसैले सिलेबस हेरेर चाहिँ पढ्नुपर्छ। यो हो हाम्रो कोर्स कन्टेन्टको बारेमा कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भन्ने कुरा भयो। यसरी हेर्दाखेरि सबैभन्दा बढी कुन च्याप्टरबाट आउँदो रहेछ हाम्रो convergence inequality and central limit theorem अथवा थ्योरमबाट चाहिँ त्योभन्दा बढी क्वेसन आउँदो रहेछ लिमिट थ्योरमबाट। च्याप्टर कतिमा पर्छ त्यो? च्याप्टर 3। च्याप्टर 3 चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रहेछ। त्यो च्याप्टरमा पढ्न पर्ने कुरा धेरै छन्, नयाँ कुराहरू धेरै छन्, तर तपाईँहरूलाई सहिलोसँग पढाउँछु म।
बुकमा अलि अप्ठ्यारो गरेर डेरिभेसनहरू दिएको छ। सजिलो डेरिभेसनहरू तपाईँहरूलाई म गराइहाल्छु बुकको भन्दा अलिकति फरक तरिकाले। बुकको हेर्नुभयो भने बुझिँदैन त्यो च्याप्टरको धेरै कुराहरू। र अर्को कुरो भनेको कोर्स कस्तो, कति मार्क्सको क्वेसन आउँछ, क्वेसन कति आवर्सको हुन्छ, क्वेसन प्याटर्न के हुन्छ भन्ने कुरा चाहिँ एउटा प्लस पोइन्ट के छ भन्दाखेरिमा मेजर स्ट्याटिस्टिक्समा चाहिँ तपाईँहरूको कति मार्क्सको क्वेसन हुन्छ भन्दाखेरिमा 100 मार्क्सकै क्वेसन त हुने नै भयो, फुल मार्क्स 100 नै हुने भयो, फुल मार्क्स 100 नै हुने भयो, पास मार्क्स 35 हुन्छ, टाइम तपाईँहरूलाई 3 आवर्स नै हुन्छ। 100 मार्क्सको थ्योरी दिनुहुन्छ, प्र्याक्टिकल हुन्छ 50 मार्क्सको, 150 मार्क्स भइहाल्यो। 100 मार्क्समा क्वेसनको प्याटर्न हेर्दाखेरि चाहिँ तपाईँहरूलाई कस्तो आउँछ भन्दाखेरिमा ग्रुप ए, ग्रुप बी र ग्रुप सी आउँछ। ग्रुप एमा 6वटा क्वेसन आउँछ तपाईँहरूलाई। आउट अफ 6 question you have to do only 4, 4वटा गर्नुपर्ने हुन्छ। 6वटा आउँछ, गर्नुपर्ने कतिवटा, 6वटाको आउट अफ 6मा 4वटा चाहिँ गर्नुपर्ने हुन्छ, जसमा चाहिँ each question carry 10 marks, total 40 मार्क्सको क्वेसन। भनेपछि तपाईँलाई चोइस कतिवटा रहेछ, दुईवटा, 6वटा क्वेसनमा दुईवटा क्वेसन चोइस गर्न पाउनु हुँदो रहेछ, गर्नुपर्ने कतिवटा, 4वटा, 6वटामा 4वटा गर्नुपर्ने, जसमा प्रत्येक क्वेसनको 10 मार्क्स भनेपछि 40 मार्क्स ग्रुप एबाट आउने रहेछ। अन्त सेम वे ग्रुप बीबाट, ग्रुप बी यो भनेको लङ क्वेसन हो, ग्रुप ए भनेको लङ क्वेसन, ग्रुप बी भनेको सर्ट क्वेसन भनेको 5 मार्क्स होला, त्यो 10 मार्क्स होला भनिहाल्यो लङ क्वेसन भनेको। यसमा चाहिँ तपाईँहरूलाई out of 12 question, sorry out of 11 question, 11 क्वेसनमा तपाईँहरूले गर्नुपर्ने भनेको 8वटा चाहिँ गर्नुपर्ने। You have to do only 8 question. Each question carry 5 marks, 8 into 5 40 marks. कति भयो? 40 प्लस 40 80 भयो। अर्को ग्रुप सी छ। ग्रुप सी भनेको very short question, very short question, यो भनेको 2 मार्क्स होला। यसमा कतिवटा क्वेसन आउँछ भन्दाखेरिमा आउट अफ 12 क्वेसन आउँछ। यसमध्ये तपाईँले गर्नुपर्ने भनेको कतिवटा हुन्छ, 10वटा गर्नुपर्ने हुन्छ। You have to do each question carry 2 marks, 10 into 2 20। यसरी गरेर टोटल कति आउँछ, 40 40 20 गरेर 100 मार्क्सको क्वेसन चाहिँ यसरी आउँछ। भनेपछि ग्रुप सी को क्वेसन एकदम इजी हुन्छ, सर्ट सर्ट क्वेसनहरू, त्यो क्वेसनहरू नै तपाईँहरूलाई म सिकाउँछु त्यो क्वेसन कसरी ट्याकल गर्ने भनेर, किनभने लङ क्वेसनकै एउटा सर्ट फर्ममा निकालेर चाहिँ सर्ट क्वेसन सोधिरहेको हुन्छ। त्यो क्वेसनहरू कसरी छुट्याउने, कसरी ट्याकल गर्ने त्यो सर्ट क्वेसनहरूलाई, त्यो भेरी सर्ट क्वेसनहरूलाई, त्यो क्वेसनहरूको ट्रिक सिकाउँछु तपाईँहरूलाई म पढ्दै जाँदाखेरि हाम्रो कोर्समा। लङ क्वेसन भनेको डेरिभेसन अथवा डेरिभेसन नै आउने हो मेन कुरो। स्टार्टमा पढ्न पर्ने भनेको डेरिभेसन हो, त्यही मिन भेरिएन्स निकाल्ने हो। त्यही भएर त्यसको नै आइडिया, एउटाको आइडिया सिक्नु भने एउटा डिस्ट्रिब्युसनको लगभग सबै डिस्ट्रिब्युसनलाई काम गर्छ। त्यो कुराहरू तपाईँहरूलाई म सिकाइहाल्छु क्लासमा। अर्को ग्रुप बीमा भनेको सर्ट क्वेसन हो। सर्ट क्वेसन पनि लगभग डेरिभेसन टाइपकै हो, डेरिभेसनलाई छोटो बनाएर चाहिँ सोधिदिएको हुन्छ ग्रुप बीमा। सर्ट क्वेसन 5 मार्क्सको आउँछ। अनि यसमा नि तपाईँलाई चोइस कति धेरै छ, किन 11वटामा 8वटा मात्रै गर्नुपर्ने हुन्छ, 3वटा क्वेसन चाहिँ चोइसमा रहने भयो, 3वटा क्वेसन चोइस गर्न पाउनुहुन्छ। ग्रुप सीमा पनि त्यस्तै छ, 12वटा क्वेसनमा जम्मा कतिवटा गर्नुपर्ने, 10वटा गर्नुपर्ने, 2वटा क्वेसन चोइस छ। यति धेरैहरू चोइस छ तपाईँहरूलाई, त्यस कारणले गर्दा लगभग सबै क्वेसनहरू पढेकै क्वेसनहरू चाहिँ तपाईँहरूलाई पर्छ, किनभने चोइस धेरै भएपछि पढेको, किनभने एउटै च्याप्टरबाट धेरै क्वेसन आउँछ नि त, त्यसो भएपछि तपाईँहरूलाई के हुन्छ, सहिलो हुन्छ। त्यही भएर एउटा च्याप्टर राम्रोसँग पढ्नुभयो भने पनि त्यसबाट चाहिँ क्वेसनहरू चाहिँ धेरै मिलाउन सकिन्छ, किनभने चोइस हामीसँग धेरै छ। यसरी चोइस धेरै आएपछि धेरै क्वेसनहरू चाहिँ मिलाउन सक्छौँ।
यो भयो इन्ट्रोडक्सन पार्टमा क्वेसन कोर्स कन्टेन्टको बारेमा केही कुराहरू पढ्छौँ भन्ने कुरा भयो। कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन चाहिँ एक्जाममा सोध्छ भन्ने कुराको हामी डिस्कस गऱ्यौँ र अर्को क्वेसन प्याटर्नको कुरा गऱ्यौँ आजको क्लासमा। कसैलाई केही कन्फ्युजन छ, केही कुरा सोध्नु पर्ने छ भने सोध्नुहोस् है त। भोलिबाट हामी रेगुलर क्लास युनिट 1 कन्टिन्युस डिस्ट्रिब्युसनको लजिस्टिक डिस्ट्रिब्युसन चाहिँ हामी भोलिबाट सुरु गर्छौँ। केही छ कसैले सोध्न पर्ने भने सोध्न सक्नुहुन्छ। केही छ? दिपेश, प्रदीप, सुत्नु भयो क्या तपाईँहरू? केही छ?
छैन सर, भोलि सुरु गरेपछि थाहा हुन्छ।
ओके, ल भोलि चाहिँ हामी युनिट 1 सुरु गर्छौँ है त, लजिस्टिक डिस्ट्रिब्युसन।